2072 सालको राज्य पुनर्संरचनासँगै निर्वाचित जनप्रतिनिधिहरूले भाडामा कोठा लिएर 5वटा कुर्सी र टेबलबाट सुरु भएको थियो इलाम नगरपालिकाको वडा नम्बर 4। हाल यो वडामा आफ्नै आधुनिक प्रशासनिक भवन निर्माण भइरहेको छ। तत्कालीन माइपोखरी गाविसको तल्लो क्षेत्र नै अहिलेको इलाम नगरपालिका 4 नम्बर वडा हो। साबिकको माइपोखरी वडा नम्बर 1, 2, 3 र बरबोटे गाविसका 4 र 5 वडा मिसाएर वडा 4 को भूगोल तयार भएको छ। वडा नम्बर 4 को बीच भागमा बिब्ल्याटेदेखि पुवाखोला बजारसम्म मेची राजमार्ग रहेको छ। 2082 सालको विपदले क्षतिग्रस्त मेची राजमार्गलाई फराकिलो बनाउन ठेक्का सम्झौता भई निर्माण कार्य सुरु भएको छ। नरुम खोलामा कलभर्ट पुल निर्माण गरिएकोमा 2082 सालको बाढीले बगाएपछि त्यहाँ ह्युम पाइप लगाएर मर्मत गरिएको छ।
सुरुमा आउँदा पूर्वाधारका कुनै पनि अवस्था थिएन। हामी भाडाको घरमा घरभित्र पस्यौँ र एउटा कोठामा पस्यौँ र त्यतिखेर 5वटा कुर्सीसँग बसेको र अहिले हामीसँग भव्य रूपमा वडा कार्यालय निर्माण भइसकेको अवस्था छ। त्यस्तै गरेर आधारभूत स्वास्थ्य कार्यालय हामीले 4 रोपनी जग्गा उपलब्ध गराउनु भएको छ। त्यहाँ उहाँ स्वास्थ्य कार्यालय हामीले स्थापना गरिसकेका छौँ र अहिले आधारभूत स्वास्थ्य सेवा पनि त्यहाँ दिएका छौँ। कृषिमा यो वार्डमा हामीले निकै काम गर्ने प्रयत्न गरेका छौँ। सर्वप्रथम त बिउ बिजन, आलु, गहुँ, मकै, धान, तोरी, बेसारको बिउ लगायत फलफुलको बिउ बिरुवाहरू वितरण गरेर, त्यसरी मौरीको घारदेखि लगाएर गाई हामीले 22वटा त गाई नै कृषक दाजुभाइहरूलाई लागत साझेदारीमा बाँडेका छौँ। 200वटा भन्दा बढी सुँगुरका पाठापाठी, त्यो 250वटा भन्दा बढी खसी बाख्रा पाठीहरू वितरण गरेका छौँ। यसरी चाहिँ कृषि क्षेत्रमा काउम्याटदेखि लिएर गोठ सुधारको कार्यक्रमहरूलाई हामीले सँगसँगै अगाडि बढाएका छौँ। बेमौसमी सब्जी खेतीमा टोनेल 250 भन्दा बढी टोनेल वितरण गरिसकेका छौँ। च्यापकटर मेसिन 28वटा भन्दा बढी हामीले वितरण गरेका छौँ। त्यस पछाडि किसानहरूलाई बेला बेलामा तालिम दिने, उहाँहरूलाई चाहिँ विषादी रहित खेती कसरी गर्ने, अर्ग्यानिक खेती प्रणालीमा कसरी लाने भनेर अर्ग्यानिक खेती सम्बन्धी तालिमहरू पनि हामीले दिएका छौँ। हामीले सब्जी सङ्कलन केन्द्र स्थापना चाहिँ गरेका छौँ तर सञ्चालन गर्न सकिरहेका छैनौँ। यसरी हेर्दा कृषि क्षेत्रमा बढीभन्दा बढी काम हामीले चाहिँ गर्ने प्रयत्न गरेका छौँ। किसान दाजुभाइ तथा दिदीबहिनीलाई बाँझो जमिन नराखिदिनुहोस्, कुनै न कुनै प्रकारको खेती गरिदिनुहोस् भनेका छौँ। कृषिलाई सबभन्दा ठुलो आधार सिँचाइ हुन्छ। सिँचाइ साना सिँचाइ योजनासँग मिलेर हामीले 5वटा ठुल्ठुला कुलाहरू निर्माण गरेका छौँ, जसले गर्दा अहिले सिँचाइ सुविधा वडाको एक क्षेत्रतिर एकदमै राम्रो पुगेको छ। अर्को क्षेत्रतर्फ हामीले सिँचाइको मुहान नभएर त्यो हामीले गर्न सकेका छैनौँ। हामीले वडा कार्यालय भव्य सम्पन्न गरिसकेको कुरा अघि मैले भनिसकेँ र स्वास्थ्य कार्यालय बनाएका छौँ। आज हाम्रो स्वास्थ्य कार्यालय चाहिँ इलाम नगरपालिकाकै नमुना स्वास्थ्य कार्यालयको रूपमा छ, जसलाई बर्थिङ सेन्टर सहितको कन्सेप्टमा बनाएका थियौँ, तर सरकारको नीति नियमले त्यसलाई हामीले गर्न सकिरहेका छैनौँ। अब अर्कोतर्फ हामी पूर्वाधारतर्फ रोड सञ्जाललाई विस्तार गर्ने नगर गौरवको योजना मार्फत शिव मन्दिर दाउली गाउँ सोती सडकमा 2.5 किलोमिटरभन्दा बढी हामीले सोलिङ गरेर 12 महिना चल्न सक्ने बाटो बनाउने प्रयत्न गरेका छौँ, जसको बजेट 50 लाख थियो। त्यसपछि 7 खाल्डे शहीद मार्ग, ऐतिहासिक हाम्रो चाहिँ शहीदहरूको नाममा नामाकरण गरिएको रोड पुवाखोला बजार नरुमखोला भित्ते हुँदै सन्दकपुरको देउराली बजारसम्म जाने बाटोको हामीले ढलाई कार्य प्रारम्भ गरेका छौँ। अघिल्लो वर्ष हामीले झन्डै 300 मिटर ढलाई गरेका थियौँ भने यो वर्ष हामीले 152 मिटर पक्की ढलान गरेका छौँ र त्यहाँ हामीले चाहिँ कलभर्ट नरुम खोलामा 25 मिटर लामो कलभर्ट पुल निर्माण गरेका थियौँ। तर अब दैवको लीला विचित्रको हुन्छ, गत सालको चाहिँ आरीघोप्टे वर्षाबाट त्यो हाम्रो पुल चाहिँ भग्नावशेषमा परिणत भएको छ र अहिले हामीले अस्थायी रूपमा होम पाइप लगाएर त्यसलाई चाहिँ बर्खाको बेला आवत जावत गर्ने बाटोको रूपमा बनाएका छौँ।
13.87 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडामा करिब 3000 जनसङ्ख्या रहेको छ। कृषि क्षेत्रमा अगाडि रहेको यस वडा चिया, अलैँची, मकै तथा तरकारी खेती एवं पशुपालनमा अग्रणी मानिन्छ। कृषिलाई प्राथमिकता दिई वडाले 35वटा च्यापकटर मेसिन किसानलाई वितरण गरेको छ। 28वटा मिनी पावर टिलर र 225 थान प्लास्टिक टनेल वितरण गरिएको छ। 55वटा गाई खरिदका लागि वडाले किसानलाई अनुदान उपलब्ध गराएको छ। बिउ बिजन समय समयमा किसानहरूलाई उपलब्ध गराइएको छ।
अन्नबाली उत्पादनमा अब्बल रहेको यस वडामा सिँचाइ सुविधा समेत थपिँदै गएको छ। साना सिँचाइ आयोजना मार्फत वडामा 5वटा सिँचाइ कुलो निर्माण सम्पन्न भएको छ। वडाको 90% जनतालाई स्वच्छ खानेपानी उपलब्ध गराउन कार्य भइरहेको छ। विशेष गरेर पहाडी जिल्लामा सरकारी विद्यालयमा विद्यार्थीको सङ्ख्या घटिरहेको भए पनि यस वडामा विद्यार्थीको सङ्ख्या वृद्धि भइरहेको वडाध्यक्ष नूतनदेव दुलालले बताउनुभयो।
शिक्षातर्फ दुईटा विद्यालयहरू मर्ज हुन आँटेको अवस्था थियो। नेपाल सरकारको नियमअनुसार त्यसलाई मर्ज हुनलाई एक वर्षको टाइम माग्यौँ। एक वर्षमा त्यो विद्यालयलाई हामीले मर्ज नहुने अवस्थामा सृजना गऱ्यौँ। त्यो देवकोटा आधारभूत विद्यालय भित्ते अहिले हामीले त्यहाँ चाहिँ विद्यालयमा खेल मैदान निर्माण गरेका छौँ, विद्यालयको शौचालय निर्माण गरेका छौँ, विद्यालयको तिनवटै ब्लकमा चाहिँ छाना लगाएर चाहिँ पुरानो विद्यालयलाई चाहिँ एकदम राम्रो बनाएका छौँ। त्यहाँ चाहिँ स्थानीयवासीहरूको सहयोगमा चाहिँ विद्यालयलाई रङ्गी चङ्गी बनाउने कामहरू, रङ रोगन गर्ने कामहरू भएको छ र त्यो प्रतीक्षालय बनाएको छौँ। र अर्को अचम्म चाहिँ 30 वर्षदेखि चाहिँ त्यहाँ चाहिँ खानेपानीको अभाव थियो। त्यो खानेपानीको अभावलाई गत साल चाहिँ वडा तथा नगरको सहयोगमा लामो दूरीबाट ल्याएर खानेपानी पूर्णता गरेका छौँ। यसरी हेर्दा विद्यालयको क्षेत्रमा मलाते रुक्मिणी आधारभूत विद्यालय मलातेमा शौचालय निर्माण, महिला तथा पुरुष शौचालय, त्यसबाट कक्षा कोठा ब्लक निर्माण गर्ने काम, विद्यालयको शैक्षिक सुधारका कार्यक्रमहरूलाई सँगसँगै अगाडि बढाएका छौँ। त्यस्तै गरेर सिद्धेश्वरी आधारभूत विद्यालयमा घेराबारा, कम्पाउन्ड, विद्यालयको छानो लगाउने काम, आइसिटीको कार्यक्रम अन्तर्गत आइसिटी ल्याबको कार्यक्रम अन्तर्गत ल्याब अनि स्कुल भारतीय सरकारको सहयोगमा इलाम नगरपालिकाको पहिलो वडा नम्बर 4 मा सिद्धेश्वरी आधारभूत विद्यालयमा विद्यालय बसको सवारी साधनको व्यवस्था गरेका छौँ। अहिले हाम्रा नानी बाबुहरू विद्यालय बसको माध्यमबाट चाहिँ विद्यालयमा पढ्न आउनुहुन्छ। त्यसबाट सूर्योदय आधारभूत विद्यालय पनि हामीले धेरै चाहिँ प्रयत्न गरेका छौँ, त्यहाँ पनि सुधार छ, राम्रो पढाइ भइरहेको छ। बालमण्डल माध्यमिक विद्यालयमा हामीले यसपालि सङ्घीय सरकारको सहयोगमा 70 लाख बराबरको चाहिँ भवन चाहिँ निर्माण गर्ने प्रक्रियालाई अगाडि बढाइसकेका छौँ। विद्यालयको शैक्षिक सुधार अत्यन्तै राम्रो छ, विद्यार्थीहरूको उपस्थिति अत्यन्तै राम्रो छ। यसरी समग्र हेर्दा अमर माध्यमिक विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्दै आज प्राविधिक धारको विद्यालयको रूपमा चाहिँ अमर माविलाई विस्तार गरेका छौँ। भवन, लाइब्रेरीदेखि लिएर विद्यालयको पठन पाठन, शैक्षिक सुधारमा अत्यन्तै महत्त्वका साथ हामीले काम गरेका छौँ। हामीले सम्झेका छौँ, बुझेका छौँ, 21औँ शताब्दीको विकास शिक्षा क्षेत्रको लगानी नै प्रमुख आधार बन्छ भनेर हामीले विद्यालय, शिक्षक र अभिभावकहरूलाई समन्वय गरेर, सहकार्य गरेर स्थानीयवासीहरूको सहयोगमा विद्यालयको शैक्षिक सुधारलाई स्तरोन्नति गर्न अगाडि लागेका छौँ।
वडामा सञ्चालित कक्षा नर्सरीदेखि कक्षा 8 सम्म सञ्चालन भइरहेको सिद्धेश्वरी आधारभूत विद्यालयमा स्कुल बस समेत सञ्चालन गरिएको छ। इलाम नगरपालिकाको माग अनुसार नेपाल भारत सहयोग कार्यक्रम अन्तर्गत भारतीय सरकारले उक्त बस प्रदान गरेको हो। यसले वडाका विद्यार्थीहरूलाई विद्यालय आवत जावतमा सहज भएको छ। वडामा सञ्चालित सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी विषयबाट अध्यापन सुरु भएपछि विद्यार्थीको सङ्ख्या वृद्धि हुँदै गएको छ। नगरकै पहिलो बाल मैत्री र वातावरण मैत्री वडा घोषणा गरिएको छ। 3वटा विद्यालयमा खेल मैदान निर्माण गरिएको छ। विकास निर्माणका कामले समेत फड्को मार्दै अगाडि बढेको यस वडाका सबै क्षेत्रमा विद्युत विस्तार भइसकेको छ। वडामा 90% भन्दा बढी काठको पोल विस्थापित गरिएको छ। 9वटा ट्रान्सफर्मर मार्फत विद्युत विस्तार गरिएको छ। वडामा 27वटा सोलर बत्ती जडान गरिएको छ।
अर्को वातावरण मैत्री, यसै पनि इलाम प्राकृतिक हिसाबले सम्पन्न छ, प्राकृतिक हिसाबले सौन्दर्य छ, हराभरा छ। यो वार्डलाई अझ सफा राख्नलाई वातावरण मैत्री वडा घोषणा गरेका छौँ। यस अन्तर्गत वृक्षारोपण कार्यक्रमहरू, रोडका दायाँ बायाँ फुल र लाली गुराँसका बिरुवा रोपेर सौन्दर्यकरण गर्ने कार्यक्रमहरू, त्यस पछाडि वडाका विभिन्न टोलमा, बजारमा, चर्चमा, मन्दिरमा, विद्यालयहरूलाई, वडा कार्यालयलाई डस्टबिन वितरण गरेर चाहिँ हामीले चाहिँ 200 वटाको हाराहारीमा डस्टबिन वितरण गरेर कुहिने र नकुहिने फोहोरलाई अलग अलग राख्ने व्यवस्थाको पनि प्रयत्न गरेका छौँ। त्यसबाहेक टोल विकास संस्था 8वटा गठन गरेर टोल विकास संस्थाको मार्फत अवेरनेसका कार्यक्रमहरू, सचेतनाका कार्यक्रमहरू र विकाससँग स्थानीयवासीहरूलाई जोड्ने, आफ्नो बाटोघाटो, पुल तपाईँको चाहिँ निर्माण, झोलुङ्गे पुल निर्माण, त्यस पछाडि सिँचाइ कुलोहरू निर्माण, मर्मत सम्भारको लागि टोल विकास समितिलाई विशेष सजग गरेका छौँ। प्लास्टिक मुक्त इलाम, हरित इलाम, सफा सहरको रूपमा विकास गर्ने उद्देश्यले पर्यटकीय हाम्रो ऐतिहासिक कोठी डाँडा जसबिरेलाई हामीले विशेष कार्यक्रमका साथ अगाडि बढाएका छौँ। त्यहाँ हामीले रिङ रोड पुर्याएका छौँ। पिकनिक स्पोटको रूपमा त्यो ठाउँलाई हामीले विकास गरेका छौँ। गेट र सिँढी निर्माण गर्ने काम हाम्रो निरन्तर छ। हामीले गेट निर्माण गरिसकेका छौँ। आगामी दिनमा त्यो बाटोलाई अझ राम्रो अल वेदर बनाउने प्रयत्न गरिरहेका छौँ। त्यहाँ हामीले बत्ती पानीको व्यवस्था गरेका छौँ। यसरी पर्यटनसँग आबद्ध रहेर होमस्टेका कार्यक्रमहरू अगाडि बढाउनु र जसबिरे क्षेत्रलाई होमस्टेको कार्यक्रमको रूपमा पनि हामीले लक्षित गरेर अगाडि बढेका छौँ। शिक्षामा हामीले गरेका काम मैले अघि गरेँ। पूर्वाधारतर्फ हेर्ने हो भने वडाका 48वटा बाटोको हामीले ट्र्याक ओपन सम्पन्न गरेका छौँ र धेरै बाटोहरूमा हामीले सोलिङ लाउने काम गरेका छौँ र एउटा बाटो अघि मैले भने सातखाल्डे शहीद मार्गमा हामीले ढलान कार्य पनि अगाडि बढाएका छौँ। यसरी हेर्दा पूर्वाधार, आर्थिक विकास र सामाजिक विकासको क्षेत्रमा वडाका धेरै कामहरू भएका छन्। विषयगत समितिहरू, ज्येष्ठ नागरिक समिति, अपाङ्गता भएको समिति, त्यस्तै गरेर महिलाहरूको समिति, जनजाति आदिवासी जनजातिको समिति, एकल महिलाको समिति, बालबालिकाको समिति, युवाको समिति बनाएर खेलकुद क्षेत्रमा पनि हामीले धेरै काम गरेका छौँ। यहाँ हामी भर्खरै यो चाहिँ एउटा सिद्धेश्वरी खेल मैदान वडाकै एउटा गौरवको योजनाको रूपमा हामीले जल उत्पन्न प्रकोप नियन्त्रण ऊर्जा मन कार्यालयबाट चाहिँ त्यसै 1 करोड 5 लाखको रूपमा चाहिँ खेल मैदान तयार भइरहेछ। त्यसबाट जसबिरे विद्यालयको खेल मैदानलाई हामीले चाहिँ एउटा राम्रो खेल मैदानको रूपमा स्थापना गरेका छौँ। त्यसरी सिद्धेश्वरी आदि विद्यालयको खेल मैदान बनाएका छौँ। देवकोटा आबी भित्तेको चाहिँ विद्यालयको चाहिँ प्राङ्गणभन्दा बाहिर खेल मैदान बनाएका छौँ। यसरी हामीले विभिन्न टुर्नामेन्टहरू फुटबल, भलिबलका गेम, त्यस्तै गरेर हाम्रो चाहिँ ब्याडमिन्टनका गेमहरू पुवाखोला बजारमा तेस्रो संस्करणसम्म सम्पन्न गरेका छौँ। यसरी युवाहरूको माध्यमबाट चाहिँ खेलकुद र युवा क्षेत्रको माध्यमबाट समाजमा चाहिँ एउटा विकृति र विसङ्गति अन्त्य गर्दै खेल र स्वास्थ्यको लागि पनि काम गर्ने प्रयत्न गरेका छौँ, जसमा युवा समिति नै बनाएर हामीले काम गरेका छौँ। युवाहरू मार्फत सचेतनाका कार्यक्रमहरू, लागु औषध दुर्व्यसनी, चेलीबेटी बेचबिखन, मानवाधिकारका बारेमा, वातावरण सम्बन्धी, बालबालिका र बालमैत्री वडा भएकोले गर्दा लैङ्गिक विभेदका कार्यक्रमहरू, लैङ्गिक समानताका कार्यक्रमहरूलाई हामीले सँगसँगै अगाडि बढाएका छौँ। हामीसँग वार्डमा दुईटा बजार छन्, पुवाखोला बजार र जसबिरे बजार। अहिले नयाँ विकास हुँदै गरेको सिद्धेश्वरी बजार पनि छ, यसलाई पनि सौन्दर्यकरण गर्ने भन्ने छौँ। तथापि हामीलाई आरीघोप्टे वर्षाबाट बाढी पीडित भएका छौँ हामी। हाम्रो भौतिक संरचनाहरू धेरै नष्ट भएको छ। 205वटा पहिरो 5 मिटरभन्दा ठुला पहिरा हाम्रोमा छन्। 13वटा घरहरू पूर्ण विस्थापित भएका छन्। ती विस्थापित परिवारलाई 12,000 भन्दा बढी हामीले पाइप वितरण गरेका छौँ र त्यहाँ क्षति भएका गाई बस्तु चौपायालाई गाईलाई 10,000, भैँसीलाई 10,000, गोरुलाई 8,000को दर, त्यसै बाख्रा, कुखुरा, सुँगुर, खरायो, हाँससम्मको क्षतिपूर्ति दिएका छौँ। किसानहरूलाई खेती बाली नोक्सान हुने किसानहरू चिया, अलैँची, अदुवा, धान, मकै लगायतका फलफुलका बालीहरू नष्ट हुने किसानहरूलाई आंशिकलाई 2700को दर राहत क्षतिपूर्ति र पूर्ण रूपमा चाहिँ 5700को दरले 392जना लगभगलाई हामीले त्यो राहत रकम उपलब्ध गराएका छौँ। अबको हाम्रो चरण, हाम्रो खातामा पैसा आइसकेका छ। हामी सेफ्टी ट्याङ्की लडेका, टोयलेट लडेका, वाल लडेका, घरका पर्खाल लडेका महानुभावहरूलाई पनि हामीले चाहिँ राहत दिने इस्टिमेट बनाएका छौँ र यहाँका बिग्रेका कुलोहरूलाई पाइप, रड, सिमेन्ट दिएर चाहिँ हामीले त्यो पुनर्निर्माण गर्ने काम गरेका छौँ। यो वर्ष हामीले त्यो कम्प्लिट गर्छौँ र आगुम त्यसलाई चाहिँ हामीले अगाडि बढाउने गरेका छौँ। अब हामी त्यसो भए आदिवासी जनजातिको भवन निर्माण प्रक्रियामा चाहिँ यसको लागि बजेट पनि छ र राई किराँत जातिहरूको माङखिम साकेलाको कार्यक्रमलाई वार्षिक रूपमा हामीले सपोर्ट पुर्याएका छौँ र राई जातिहरूको माङखिम भवन पनि निर्माण गर्न बजेट प्रस्ताव गरेका छौँ।
नगरको नमुनाका रूपमा आधारभूत स्वास्थ्य केन्द्र निर्माण भएको छ। यसले सो क्षेत्रका बासिन्दालाई सामान्य बिरामी हुँदा उपचारमा सहजता भएको छ। यो नगरपालिकाकै नमुना स्वास्थ्य केन्द्र रहेको वडाध्यक्ष दुलालको भनाइ छ। वडावासीको घरमा बच्चा जन्मिँदा नवजात शिशुलाई स्वागत गर्दै वडा कार्यालयको टिम घर घरमा पुग्ने गरेको छ। वडावासीहरूको दुखद निधनको बेला समेत संवेदना व्यक्त गर्न वडा कार्यालय घरमै पुगेर संवेदना व्यक्त गर्ने कार्यक्रमलाई कोखदेखि शोकसम्म भन्ने नारा दिएर विगत 2 वर्षदेखि वडाले निरन्तर सञ्चालन गरिरहेको छ। वडाले एक शवदाह स्थल र एक सामुदायिक भवन निर्माण गरेको छ।
जुन 2079 सालमा निर्वाचित भएर आएपछि हाम्रो वडा कार्यालयमा धेरै कामहरू भइरहेको छ र विशेष गरेर चाहिँ म खाने पानीकै विषयमा कुरा गर्न चाहन्छु कि खानेपानीको विषयमा मलातेदेखि लिएर भित्तेसम्मको 400 घरधुरीहरूलाई हामीले खानेपानीको व्यवस्था गरेका छौँ र यो खानेपानी सम्पन्न पनि हुन लागिरहेको छ। जुन हाम्रो मान्द्रेणी खानेपानीले चाहिँ जुन हाम्रो वडा नम्बर 4 लगायत 5मा पानीको अभावमा काकाकुल भएर पानी खान नपाएको अवस्थामा हाम्रा जुन उपभोक्ता समितिका पदाधिकारीले पानी खुवाइरहनु भएको थियो। जुन पानी खुवाइरहने अवस्थामा जम्मा 1300 घरधुरीको व्यक्ति उपभोक्ताले पानी खाइरहेका छन्। अत्यन्त हाम्रो कार्यकालभन्दा अगाडिको कार्यकालको उपभोक्ताको समितिहरूले अत्यन्तै धेरै काम गरेर हाम्रो 4 र 5लाई उपभोक्ता समितिहरूलाई पानी खुवाइरहनु रहेको अवस्थामा हामी पनि त्यही समितिमा रहेर अहिले हाम्रो काम सुरु भएको छ। अब हामी यो कामलाई निरन्तरता पनि दिने तत्परमा छौँ।
वडामा रहेको हिमालय लोक सांस्कृतिक समूह र समृद्धि आमा समूहलाई नौमती बाजा खरिद गरिदिएको छ। पुराना बाजाहरूको संरक्षण गर्न विभिन्न समूहलाई बाजा खरिद गरेर दिइएको हो। यहाँ रहेका पर्यटकीय स्थलहरूमध्ये कोठी डाँडा पिकनिक स्पटको रूपमा विकास हुँदै गएको छ। स्थानीय तहको सीमित स्रोत र साधनका बावजुद वडाले विषयगत क्षेत्रको सामुदायिक विकासमा उल्लेखनीय सुधार गरेको छ। वडावासीको आवश्यकतालाई ध्यान दिएर प्रदेश र सङ्घीय सरकारबाट समेत आँखा पुर्याउनु पर्ने देखिएको छ।